साथीहरू, यो गाडीको फाइन बेलको आवाज चाहिँ आइरहेको छ होइन। अब यो फाइन बेलको एउटा त्यहाँ एउटा के ज्याक जस्तो हुन्छ अरे, अब त्यसले गर्दा पनि भन्ने कुरो छ। मलाई चाहिँ फाइन बेलको समस्या लागिरहेछ होइन। गाडी चाहिँ यही नै हो। यो चाहिँ तपाईँको आइचरको प्रो 1114 XP भन्ने हो। 20 फुटा 10 टनमा रहेको गाडी छ है। अनि यहाँ यो गाडी हेर्नुको लागि कस्टमरहरू पनि आउनु भएको छ। अनि त्यो कस्टमर आएको बेलामा म पनि आएर यहाँ भिडियो बनाउँदैछु होइन। अब यो गाडी गयो भने ठिकै छ, गएन भने पनि भिडियो तपाईँहरूले हेर्नु पाइहाल्नुहुन्छ। के रहेछ त पत्ता लाग्यो?
ज्याक छुट्यो। त्यो एउटा तार छुटेछ।
ए कहाँको? ए अँ त्यहाँको तार हो।
त्यो हिजो तिनीहरूले भने एउटा ज्याक चाहिन्छ अरे त्यसलाई 15-20 रुपियाँमा पर्छ भन्दै थियो क्या।
अँ त्यो हालेपछि ए अच्छा अँ
त्यो धेरै ठुलो कुरो होइन भनेर तिनीहरूले जोडेर हेरेका हुन् क्या हिजो। मलाई पनि के थाहा नभए त।
ए यहाँ पम्नेरको एउटा ज्याक चाहिँ छुटेको रहेछ। यो तार तपाईँहरूले नाङ्गो तार देखिरहनु भएको छ नि, त्यसको एउटा ज्याक छुटेको रहेछ। त्यो क्लिप हो, क्लिप ल्याएर ठ्याक्क हालेपछि भइहाल्छ।
त्यो केही पनि पर्दैन।
त्यो ठुलो समस्या होइन, त्यो त आफै पनि गर्न सकिन्छ क्या। सरी साथीहरू, हजुरहरूले गाडीको आवाज पनि सुनिहाल्नुभयो होइन अलि अगाडि। अब गाडीमा चाहिँ त्यो फाइन बेलको एउटा अलिकति समस्या छ, त्यसको बारेमा मैले तपाईँहरूलाई भनिहालेँ। फाइन बेल चाहिँ तपाईँको कस्तो भने त्यो एउटा चाहिँ क्लिप एउटा चेन्ज गरेर त्यो तारहरू घुसारेर हालिदिने हो, 20 रुपियाँको खर्च हो। त्यो गरेपछि यसमा कुनै आवाज आउँदैन है त। त्यही भएर साथीहरू मैले भिडियोमा भनिसकेको छु है अघि। हेलो नमस्कार साथीहरू, यहाँहरू सबैजना सन्चै आराम हुनुहुन्छ होला। म पनि एकदम सन्चै आरामै छु। अनि आज धेरै पछि तपाईँहरूमा चाहिँ फेरि मैले 20 फुटा गाडी लिएर आएको छु होइन। एकदमै डिमान्ड धेरै भयो क्या 20 फुटा गाडीको। धेरै साथीहरूले चाहिँ 20 फुटा गाडीको भिडियो बनाउनु, 20 फुटा गाडीको भिडियो बनाउनु भनेर एकदमै कमेन्ट पनि गरिरहनु भएको थियो र फोन गरेर पनि धेरै जसो चाहिँ 20 फुटा गाडीकै माग बढी भयो होइन। अनि त्यसले गर्दाखेरि चाहिँ मैले आज ब्याकग्राउन्डमा तपाईँहरू देखिरहनु भएको छ, यो चाहिँ 20 फुटा गाडी आइचरको रहेको छ है। आइचरको तपाईँको 2021 मोडलको गाडी हो। 2021 मोडलको गाडी। यसमा पनि तपाईँले फाइनेन्सको सुविधा पाउनुहुनेछ। गाडी चाहिँ अब कस्तो छ आउनुहोस्, तपाईँहरूलाई म देखाउनेछु है त। ल अब यहाँ तपाईँहरूलाई गाडी चाहिँ पछाडिबाट स्टार्ट गरौँ होला, किनभने आज मैले फेरि क्यामेरा बोकेर आइनँ होइन। अनि यो अहिले मोबाइलबाट लिएको छु। मोबाइलबाट लिँदाखेरि खासै त्यति राम्रो चाहिँ भिडियो नहुन सक्छ है। अब पचाइदिनु होला, अब के गर्नु त। आज त्यस्तै त्यस्तै भयो कि म क्यामेरा बोकेर आएँ, तपाईँहरूलाई क्यामेरा पनि देखाइदिन्छु होइन। क्यामेरा बोकेर आएको छु, तर क्यामेरा चाहिँ बोकेर आएँ तर यो क्यामेरा भयो, क्यामेरा बोकेर आएको छु होइन। तर क्यामेरामा के भइदियो भने तपाईँको चार्ज गरेर मजाले बोकेर आएँ, लास्टमा चाहिँ मेमोरी कार्डै रहेनछ क्या। अनि त्यसले गर्दाखेरि चाहिँ मैले भिडियो मोबाइलबाट गर्दैछु अहिले। गाडी चाहिँ यो आइचरको तपाईँको 1114 XP भन्ने गाडी हो यो। यो चाहिँ 20 फुटामा रहेको छ। गाडी अब तपाईँहरूले बाहिरबाट देखिरहनु भएको छ होइन। अब गाडी कस्तो छ भनेर मैले भित्रको, ओहो भित्र त फेरि लक पो हानिदियो त यार, थ्यात्तेरी बर्बाद भयो। तपाईँहरूलाई झ्यालबाट देखाउँला अब के गर्नु त। अनि यसको मेन समस्या भनेको अब गाडीमा चाहिँ मैले यसो सर हेर्दाखेरि तिरपालको एउटा कमी कमजोरी देखिरहेको छु होइन। तिरपाल किनभने राम्रोसँग चाहिँ अब भनौँ न त्यो बाँध्दाखेरि अथवा त्यो अलिकति राम्रो लबड सबड हालेर गरेको भएदेखि त्यो तिरपाल च्यातिँदैन थियो होला। तिरपालमा एउटा समस्या रहेको छ। अनि त्यसपछि गएर अगाडिको टायर चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ, दुइटै टायर, यताको टायर पनि नयाँ छ र उता ड्राइभर साइडको टायर पनि नयाँ पाउनुहुनेछ है। यताको टायर पनि तपाईँहरूले नयाँ पाउनुहुनेछ। अब आयो के छ भन्दा यता पछाडिको टायरको कुरा गर्नु पर्दाखेरि अब स्पेसली त धेरैले टायर कस्तो छ भनेर सोध्नुहुन्छ नि त। पछाडिको टायरको गर्दाखेरि चाहिँ अब यो गाडी चाहिँ भन्नुपर्दाखेरि चाहिँ एक हप्ता जति भयो यहाँ आएर बसेको। अनि टायर अहिले यतापट्टि यो छेउको टायर चाहिँ अब तक्लो नै भइसकेको छ होइन। अब यो रिसेलिङ पनि सायद होला नहोला होइन, किनभने अब तक्लो भइसकेको छ फेरि त्यसले गर्दाखेरि।
उतापट्टिको रिसेलिङै टायर हो, रिसेलिङै टायर हो। यो अझै केही समय कुद्छ होइन। यतापट्टि छिर्ने अवस्था छैन, बडीहरू एकदम क्लियर छ, तपाईँको दायाँ बायाँ यताउति केही छैन है। अब पुरानो गाडी भनिसकेपछि अब 2021 मोडलको गाडी अब हल्का फुल्का अब ऊ त भइ नै हाल्छ होइन। गोप्रो भए यस्तो मजाले भिडियो बन्थ्यो, अब गोप्रो नभएपछि यो मोबाइलबाट चाहिँ पुरै हल्लिने अनि कहिलेकाहीँ धमिलो आउने हुन्छ है। यो टाइपको गाडी छ है गाडी चाहिँ। अनि तपाईँहरूलाई उतापट्टिको साइडको टायर मैले सबै देखाएँ, अब पछाडिको यतापट्टिको टायर एउटा बाँकी रह्यो होइन। अनि यो गाडीको बारेमा म तपाईँहरूलाई भन्छु। र यतापट्टि पनि सेम नै त्यही हो। यो चाहिँ दुइटै रिसोलिङ टायर रहेछ। दुइटै रिसोलिङमा पनि उतापट्टिको ठिकठिकै छ भने, उतापट्टिको ठिकठिकै छ भने यतापट्टिको चाहिँ उयो तक्लु नै भइसकेको छ। समग्रमा हेर्नु पर्दाखेरि यो गाडीमा दुइटा टायर चाहिँ अब अहिले यत्तिकै चलाउन पनि चल्यो होइन। अनि होइन अब गाडीमा टायर मजाले राम्रै टायर हालेर चलाउँछु भन्नुभयो भने दुइटा टायर चाहिँ हाल्नुपर्ने हुन्छ। अनि स्पेयर टायर पनि राम्रै छ यत्तिको है। स्पेयर टायर भन्ने बित्तिकै अब नयाँ त हुँदैन, यस्तै हुन्छ पुरानो। तपाईँले च्याचिसहरूमा हेर्नुहुन्छ भने च्याचिसहरूमा चाहिँ कहीँ तपाईँको टुटफुट यताउति भाँचेको गरेको हुन्छ नि, क्र्याक, त्यो खालको चाहिँ यो गाडीमा तपाईँहरूले पाउनुहुन्न है। एकदम फ्रेस छ। तपाईँहरूलाई सर देखाइदिन्छु म हल्का है। यो छ अब। अनि एउटा मलाई यो गाडीमा अब जे छ यथार्थ कुरा भन्छु मैले गाडीमा होइन। फेरि भोलि तपाईँहरू गाडी त हेर्न आउनुहुन्छ। अनि यसको एउटा गाडीको कमी कमजोरी भनेको के छ भने यो गाडी जसले लिएर जानुभयो उहाँहरूले चाहिँ तपाईँको जुन अवस्थामा यो गाडी किन्दाखेरि जुन अवस्थामा रहन्छ नि त्यही अवस्थामा उहाँहरूले गाडी कुदाउनु भयो। अब यो गाडी किनिसकेपछि के हुन्छ भने तल एउटा चाहिँ पत्ता के पाता, तल पाता हालेको हुन्छ, अनि साइड साइडमा फेरि अर्को पाता फेरि कम्पनीबाट लगिसकेपछि थप्नुपर्ने हुन्छ होइन। त्यो चाहिँ उहाँहरूले नथपिकन चलाउनु भएको छ। तर यो त साइडको पाता चाहिँ तपाईँहरूले राम्रो देख्नुहुन्छ, राम्रै छ है। यो साइडको पाताहरू एकदम राम्रो छ। तर भित्रको पाता चाहिँ तपाईँको अलिकति समस्या, अलिकति कचाकुचुक भएको अवस्था देख्छु म चाहिँ होइन। यस्तो खालको छ है भित्र चाहिँ। भित्र भनेको यो तलको, फेरि तलको भाग मात्रै, साइड साइडको भाग राम्रो छ। अब यो एउटा पाता उहाँहरूले हालिदिनु भएको भए यति चाहिँ हुँदैन थियो। तर ठिक छ, अब यसलाई पनि तपाईँहरूले फेरि लगेर पाता हालेर चलाउँछु भनेर चलाउन मजाले सक्नुभयो है। पाता नहाल्दा पनि चल्छ चलाउँदा, तर तपाईँले आफ्नो गाडीको सुरक्षा त राम्रो गर्नु पऱ्यो नि त होइन, त्यो हिसाबले। अब तपाईँहरूलाई म भित्र देखाउँछु। भित्र चाहिँ मैले अघि फेरि चाबी ठ्याक्कै पठाइदिएँ कि मैले यहाँ दुई चारजना कस्टमरहरू आउनु भएको थियो, उहाँहरूलाई देखाएँ। त्यसपछि अनि मैले चाहिँ म भिडियो बनाउँछु, उहाँहरू तपाईँहरू जानुहोस् भनेर उहाँहरूलाई पठाइदिएँ। भित्र चाहिँ यो टाइपको छ। तपाईँहरू सुत्नको लागि पनि यहाँ बनाइरहेको छ अलरेडी होइन, बनेको छ। भित्र केही खर्च गर्नुपर्ने अवस्था केही छैन। अनि गाडीमा पनि तपाईँको खर्च केही छैन है। गाडीमा पनि तपाईँको खर्च केही पनि छैन। यो गाडीमा अब मैले जुन भने नि अब तलको अब त्यो पाता हाल्ने, टायर हाल्ने भनेको अब यो अलग कुरा हो। त्यसपछि अब पुरानो गाडी हो, पुरानो गाडी लगिसकेपछि अर्काले चलाएको गाडी अब के कस्तो हुन्छ हामीलाई थाहा हुँदैन। र त्यसले गर्दाखेरि हामीले चाहिँ मोबिलहरू होइन, मोबिलहरू चेन्ज गर्नुपर्ने हुन्छ। त्यसपछि तपाईँको गियरबक्स, गियर आयलहरू चेन्ज गर्नुपर्ने हुन्छ होइन। अब यो विविध कुराहरू हुन्छ, यो चाहिँ तपाईँहरूले गएर पछि गर्ने कुराहरू हो होइन। त्यो खालको रहेको छ साथीहरू। अनि अरू मैले भित्र तपाईँहरूलाई देखाइहालेँ होइन। अब बाहिरबाट पनि अगाडिबाट अब जति हेर्नुपर्ने हेरिहाल्नुभयो। यो गाडी ठ्याक्कै आएको चाहिँ लगभग लगभग एक हप्ता जति भयो यहाँ आएर बसेको। अब यो गुड्दै गरेको अवस्थामा लिएर आएको गाडी हो र तपाईँहरूले अब खर्च गर्नलाई त्यस्तो केही गर्नुपर्ने अवस्था चाहिँ अहिले यो गाडीमा छैन होइन। अब खर्च गर्नुपर्ने अवस्था केही छैन, किनभने गुड्दै गरेको गाडी हामीले चाहिँ लिएर आएको छौँ। अब पुरानो गाडीमा पनि धेर थोर अलिअलि खर्च त निक्लिहाल्छ।
त्यही हो। अनि अर्को कुरा साथीहरू, यो मैले भन्नु खोजेको कुरा के छ भने साथीहरू, धेरै साथीहरू चाहिँ अब 5-7 लाख रुपियाँ खर्च गरेर, के अरे 5-7 लाख रुपियाँ लगानी गरेर गाडी चाहियो भनेर भन्नुभएको थियो। अनि अब धेरै गाडीहरू चाहिँ क्यासमा हुन्छ। अहिले चाहिँ यो गाडी भनेको चाहिँ तपाईँले 6-7 लाख रुपियाँ दिएर यो गाडी लिएर जान सक्नुहुन्छ। यो गाडीको फुल प्राइस रहेको छ तपाईँको मोडल 2021 रहेको छ भने फुल प्राइस चाहिँ तपाईँको 23 लाख रहेको छ। 23 लाखमा तपाईँले 6 देखि 7 लाख रुपियाँ दिएर यो गाडी मजाले आजको अवस्थामा लान सक्नुहुनेछ है। अनि लिएर गएर यसलाई मेन्टेन गरेर, हल्का फुल्का मेन्टेन गरेर मजाले चलाउन सक्नुहुन्छ। त्यही हो साथीहरू। अनि भिडियो के कस्तो लाग्यो कमेन्ट गर्नुहोला। अनि यदि गाडी चाहिएको छ भने तल दिएको नम्बरमा फोन गरेर तपाईँहरूले यो गाडी लिन सक्नुहुनेछ। यदि नयाँ चाहिन्छ, यो पुरानो भयो नयाँ चाहिन्छ भने पनि तपाईँले त्यो नम्बरमा फोन गरेर बुझ्न सक्नुहुन्छ। तपाईँहरूले नयाँ गाडी पाउन सक्नुहुनेछ। तपाईँहरूलाई नयाँ नयाँ गाडी लिनलाई पनि हामीले नयाँ गाडी पनि दिन सक्छौँ होइन। त्यही हो साथीहरू, भिडियो के कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सिनु होला। अन्तिममा तपाईँहरूलाई सर एकचोटि गाडी देखाउँछु, अनि त्यसपछि आजलाई बाबाई है त।